एकै दिन 10,258 जनामा कोरोना संक्रमण पुष्टि, एसी खारेज गर्ने निर्देशन गलत निष्कर्षसहित मन्त्रालयलाई पत्र। काष्ठमण्डप विवाद, गोरखनाथको मूर्तिबारे बुझ्न हनुमान ढोका पुगे ज्ञानेन्द्र साई। खोप अभियानका लागि माघ 15 पछि 4 दिन विद्यालय खोल्ने निर्णय। सार्वजनिक स्थानमा हिँडडुल गर्न खोप कार्ड अनिवार्य, तत्काल बन्दाबन्दी गर्ने पक्षमा छैनौँ, स्वास्थ्य मन्त्रालयको भनाई। महोत्सवमा कलाकार नगएपछि स्टेज तोडफोड, जलाइयो 4वटा स्कर्पियो र मोटरसाइकल। पहिलोपटक महिनावारी हुँदा केक काटेर सेलिब्रेसन। कोरोना रोकथामका लागि काठमाडौँ उपत्यकाका सिडिओले जारी गरे 27 बुँदे आदेश लगायतका आज दिनभरका महत्त्वपूर्ण र ताजा ताजा खबरहरू आजको यस भिडियोमा। दर्शकवृन्द, चुलबुले मिडिया.कमको यो न्युज अपडेटमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण दिनभरका काम लाग्ने समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। र प्रत्येक दिन बिहान ताजा ताजा खबरको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 10,258 जनामा संक्रमण पुष्टि भएको छ। यो नेपालमा कोरोना संक्रमण भित्रिएताकै एकै दिनमा पुष्टि भएको सबभन्दा धेरै संक्रमितको संख्या हो। यसअघि 28 वैशाख 2078मा 9,483 जनामा संक्रमण पुष्टि भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरमा गरी 22,828 जनाको परीक्षण गरिएको थियो। 17,872 जनाको PCR test गर्दा 8730 र 4,956 जनाको एन्टिजेन विधिबाट परीक्षण गर्दा 1,528 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 562 जना संक्रमणबाट मुक्त भएका छन् भने थप 1 जनाको मृत्यु भएको छ। हाल देशभर 39,044 सक्रिय संक्रमित रहेका छन्। ओमिक्रोनको संक्रमण ह्वात्तै बढेसँगै सक्रिय संक्रमित 500 भन्दा बढी हुने जिल्लाको संख्या पनि 12 पुगेको छ। त्यसैगरी अब ज्ञानेन्द्र साईको प्रसङ्ग। सामाजिक अभियन्ता ज्ञानेन्द्र साई हनुमान ढोका स्थित हनुमान ढोका दरबार हेरचाह अड्डा पुगेका छन्। सोमबार काष्ठमण्डपको गोरखनाथ मूर्ति अवलोकन गरिएको र 4 गणेश बेवारिसी अवस्थामा राखिएको भन्ने बारेमा बुझ्नका लागि अभियन्ता साई त्यहाँ पुगेका हुन्। मूर्तिको बारेमा जानकारी गराउँदै हेरचाह अड्डाले काष्ठमण्डप पुनर्निर्माणको क्रममा नयाँ मूर्ति राखिएको र त्यसमा दुई मत नभएको जनाएको छ। काष्ठमण्डप पुनर्निर्माणको क्रममा मूर्ति राखिएको र त्यसमा दुई मत नभएको जनाउँदै हेरचाह अड्डाले भनेको छ, पुरातत्व विभागबाट कुनै पनि आयोजना सञ्चालन गर्नका लागि परियोजना प्रमुख छुट्याइएको हुन्छ। हेरचाह अड्डासँग जानकारी लिइसकेपछि अभियन्ता साईको टोलीले मूर्तिहरूको अवलोकन गर्नुका साथै त्यहाँ सुरक्षित राखिएको राजा महेन्द्रलाई बम हानिएको गाडीको समेत अवलोकन गरेको थियो। अवलोकनका क्रममा अभियन्ता साईले उक्त मूर्तिहरू बहुमूल्य रहेको र अझै सुरक्षित गरेर राख्नुपर्ने पनि बताएका छन्। त्यसैगरी अब एसी खारेजको प्रसङ्ग। राष्ट्रिय परीक्षा बोर्डले संसदको शिक्षा र स्वास्थ्य समितिले एसी खारेज गर्न निर्देशन गलत भएको निष्कर्षसहित मन्त्रालयलाई पत्र पठाएको छ। मन्त्रालयले परीक्षा सम्बन्धी राय पेश गर्न बोर्डलाई पत्र पठाएपछि केही दिनअघि बसेको बोर्ड पदाधिकारीहरूको बैठकले शिक्षा ऐनमा उल्लेख भएको विषयलाई हचुवाको भरमा खारेज गर भन्नु गलत भएको निष्कर्षसहित पत्र पठाएको हो। बोर्डका अधिकारीका अनुसार बोर्डले एसी परीक्षा खारेज गर्न उचित नहुने धारणा पेश गर्दै यो वर्षको एसी परीक्षा केन्द्र स्तरबाटै सञ्चालन गर्ने र अर्को वर्ष स्थानीय सरकारको सहयोगमा प्रदेश परीक्षा बोर्डसँग समन्वय गरी प्रमाणीकरण गर्ने पनि आदेश पठाएको छ। त्यसैगरी अब अर्को प्रसङ्ग। खोप अभियान चलाउनका लागि 15 माघदेखि 4 दिन विद्यालय खोल्ने निर्णय भएको छ। कोभिड-19 भाइरस विरुद्धको खोप लगाइदिनका लागि 16 देखि 20 माघसम्म विद्यालय खोल्ने निर्णय भएको गृह मन्त्रालयको विपद व्यवस्थापन महाशाखाका प्रमुख प्रदीप कोइरालाले हामीलाई बताउनुभयो। सरकारले महामारीको चेन ब्रेक गर्न भन्दै 25 पुसमा सिसिएमसीले गरेको सिफारिस अनुसार 15 माघसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको थियो। कोइरालाका अनुसार विद्यालय खोलिएको समयमा हरेक दिन हरेक विद्यालयमा खोप अभियान चलाइनेछ। सहसचिव कोइरालाले भने यो विषयमा निर्णय भइसकेको छ, सम्बन्धित मन्त्रालयले सूचना जारी गरेर कार्यान्वयनमा जान्छ। त्यसैगरी अब अर्को समाचार। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा मंगलबार गृह मन्त्रालयमा बसेको महामारी विरुद्धको प्रतिकार्य सम्बन्धी बैठकमा कोइरालाले यसबारे जानकारी दिएका हुन्। सरकारले सरकारले सार्वजनिक स्थानमा हिडडुल गर्न खोप कार्ड अनिवार्य गरेको छ। गृहमन्त्री बालकृष्ण खाँड नेतृत्वमा मंगलबार गृह मन्त्रालयमा बसेको बैठकले माघ 7 गतेबाट सार्वजनिक स्थानमा हिडडुल गर्दा खोप कार्ड अनिवार्य बोक्नुपर्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आफू तत्काल बन्दाबन्दी गर्ने पक्षमा नभएको स्पष्ट पारेको छ। प्रतिनिधि सभा शिक्षा तथा स्वास्थ्य समितिको आज बसेको बैठकमा मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले मन्त्रालय बन्दाबन्दीको विरुद्धमा रहेको बताएका हुन्। देशमा बल्ल बल्ल अघि अलिकति उकालो लागेको अर्थतन्त्र फेरि नबिग्रियोस् भन्नेमा मन्त्रालय प्रष्ट रहेको उनले बताएका छन्। उनले भने कतिपय क्षेत्र बन्द गर्नुपर्ने हो भने 2-3 हप्ता बन्द गरेर पुनः सञ्चालन गर्न सकिन्छ उनले भनेका छन्। त्यसैगरी अब अर्को समाचार। 18 वर्ष मुनिका बालबालिकाका लागि खोप सञ्चालन गरिरहे पनि विद्यालय बन्द भएकाले व्यवस्थापन केही असहज भएको सचिव पोखरेलको भनाइ छ। केही समय पहिले शीतलहरका कारण तराईमा लगाउन नसकिएको खोप ल्याएर भक्तपुरमा लगाइएको उनले जानकारी दिए। अहिले खोप केन्द्रमा भइरहेको भिड व्यवस्थापनमा अरू निकायले पनि ध्यान दिनुपर्नेमा उनको जोड छ। उनले भने खोप केन्द्रमा रहेका कर्मचारीले खोप लगाउने, दर्ता गर्ने लगायतका काममा लाग्ने भएकाले प्रशासन र स्थानीय तहले भिडभाड व्यवस्थापनमा लाग्नुपर्छ। त्यसैगरी अब अर्को प्रसङ्ग। चर्चित भोजपुरी कलाकार शेखारीलाल यादव बर्जु महोत्सवमा नगएपछि सजाइएको महोत्सव कार्यक्रम स्थलमा आगजनी र तोडफोड गरेका छन्। सुनसरीको बर्जु गाउँपालिकामा महोत्सवको अन्तिम दिन कलाकार यादव आउने पूर्व निर्धारित कार्यक्रम रद्द भएसँगै आक्रोशित स्थानीयले महोत्सव स्थलमा आगजनी र तोडफोड गरेका हुन्। कलाकार यादवको प्रस्तुति हेर्न बिहानदेखि नै टिकट काटेर दर्शकहरू पर्खेर बसेका थिए। उनीहरूले 300 र 500 रुपियाँ दरले टिकट काटेका थिए। तर कार्यक्रमको अन्तमा कलाकार यादव कार्यक्रममा अनुपस्थित हुने भनिएपछि आगजानी र तोडफोड गरिएको छ। स्थानीय दर्शकले भारतीय नम्बर प्लेटका 4वटा स्कर्पियो र मोटरसाइकलमा आगजानी गरेका छन् भने स्टेज र कुर्सीहरू तोडफोड गरेका छन्। कलाकार यादवलाई भने प्रहरीले विराटनगरमा रोकेको बताइएको छ। उनलाई किन कार्यक्रममा आउन दिइएन भन्ने बारे विवरण प्राप्त भएको छैन। सुनसरीको बर्जु 6 स्थित बर्जुतालको खेल मैदानमा पुस 24 गतेदेखि महोत्सव जारी रहेको थियो। त्यसैगरी अब अर्को प्रसङ्ग। कोरोना संक्रमण तीव्र गतिमा बढ्दै गएपछि जिल्ला प्रशासन कार्यालय सुनसरीले भौतिक जमघट हुने मेला महोत्सव लगायतका कार्यक्रममा रोक लगाएको छ र त्यही आदेशलाई मध्यनजर गर्दै प्रहरीले कलाकार यादवलाई महोत्सवमा जान रोक लगाएको बताएको छ। त्यसैगरी अब महिनावारीको प्रसङ्ग। पोखरामा सामान्य व्यवसाय गर्दै आइरहेका प्रदीप राणाकी आमा कोपिला भण्डारीले आफ्नो पहिलो महिनावारीको बेला साह्रै दुःख पाएकी थिइन्। अहिले जस्तो सेनिटरी प्याड त्यति बेला सहजै पाइँदैनथ्यो। लुगाफाटाकै भरमा मासिक स्राव पार गर्नुपर्थ्यो। कोपिलालाई सधैँ लागिरह्यो, मैले जस्तो दुःख छोरीले नपाओस्, महिनावारी छोरीको मानसिक तनावको कारण नबनोस्। उमेर पुग्दै गएपछि उनले छोरीलाई महिनावारी सामान्य हो, लुक्नु डराउनु पर्दैन भनेर सम्झाइरहन्थिन्, सुनाइरहन्थिन्। प्रदक्षिणा घरकी पहिलो छोरी हुन्। मेरो पालामा महिनावारी भयो भने लुक्नु पर्थ्यो। जति नै पीडा भए पनि सुनाउने र सुन्ने कोही हुन्थेनन्। 6-7 दिन लुकेर बस्नु पर्थ्यो। कोपिला भन्छन्, मैले भोगेको पीडा छोरीले नभोगोस् भनेर सचेत थिएँ। यसबारे भनिरहन्थेँ। छोरीले आफूलाई पिरियड भएको भनेपछि हामी पनि खुसी भयौँ। छोरीको पहिलो मासिक स्राव भएको थाहा पाएपछि कोपिलाले आफ्नो बहिनीसँग सल्लाह गरिन्। परिवार पनि उनको योजनामा सामेल बने। उत्सव चल्यो। आफूहरूले छोरीको पहिलो मासिक स्रावलाई देखाउनका लागि मात्रै उत्सवका रूपमा नमनाएको कोपिलाले सुनाउँथिन्। महिनावारीको बेला किचनमा पनि जान नदिने। महिनावारीको बेला किचनमा पनि जान नदिनेछ। मन लागेको खानै नपाउने मात्रै होइन, तिर्खा लाग्दा समेत पानी पिउन समेत नपाउनेछ भन्छन्। हामीले छोरीलाई किचन पनि रोकेनौँ, मन लागेको खाना पनि खान रोकेनौँ। देखाउन मात्रै सेलिब्रेसन हामीले गरेका होइनौँ, उनले भनिन्। प्रदीप राणाले पहिलो पिरियड सेलिब्रेसन गरेको तस्बिर अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। प्रतिक्रियाहरू मिश्रित छन्। कसैले राम्रो भनेका छन् त कसैले देखावटी। दर्शकवृन्द, यस विषयमा उनकी आमा भन्छन्, त्यो मान्छेहरूको सोचमा भर पर्ने कुरा हो, तर हामीले यो समाजको अन्धविश्वास हटाउन सेलिब्रेट गरेका हुन्। दर्शकवृन्द, यो खबर तपाईँलाई कस्तो लाग्यो? कृपया आफ्नो धारणा कमेन्ट बक्समा लेख्नुहोला। हवस् त, यो खबर सँगसँगै आजका केही महत्त्वपूर्ण र ताजा खबरहरू यति नै। हरेक दिन बिहानै अब ताजा र महत्त्वपूर्ण समाचार हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नमस्कार।